सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा गृहमन्त्री खाँणले सडक विभागको लापरवाहीका कारण दुई नागरिकले ज्यान गुमाउनु परेको बताउनु भएको हो। उहाँले उक्त सडक भासिने कुरा सडक विभागलाई पहिले जानकारी रहेको र सडक चर्किसक्दा समेत हेलचेक्राइँ गरेको बताउनुभयो। गृहमन्त्री खाँणले नेपाल भूबनावटका कारण विपदको उच्च जोखिममा रहेको बताउँदै राज्यका सबै निकायले विपदका घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रविधिसँगै रेडियो, टिभीबाट विपदको जोखिमका सूचना कम प्रवाह हुने गरेको बताउनुभयो।
विपदको बारेमा विपद प्रारम्भ भएपछि यसको चर्चा र व्यवस्थापन सुरुवात हुन्छ र त्यतिखेरसम्म धेरै ढिलो पनि भइसकेको हुन्छ। फेरि नेपालको भूबनोट कारणले विपदको चाहिँ नि हामी उच्च जोखिममै छौँ। त्यसकारणले वर्षमा कुनै न कुनै विपदको हामीले सामना गर्नु परेकै हुन्छ। खास गरेर बर्सातको समयमा मनसुनको कारणले चाहिँ नि हामीले धेरै विपदको सामना गर्नु परेको छ।
गृहमन्त्री खाँणले विपद व्यवस्थापनमा आफूसँग सम्बन्धित विपद न्यूनीकरणका दीर्घकालीन योजना र अल्पकालीन योजना सम्बन्धित विभाग र मन्त्रालयलाई साँझ 5 बजेसम्म उपलब्ध गराउन निर्देशन दिनुभयो।
यो विपदको व्यवस्थापनमा हामीसँग सम्बन्धित विभागसँग सम्बन्धित या मन्त्रालयसँग सम्बन्धित दीर्घकालीन योजना के छ र तत्काल यो वर्ष आउन सक्ने विपदको चाहिँ सामना गर्ने तयारी के छ। अघि तपाईँहरूले हामीसँग यतिवटा मेसिन छ, यतिवटा एक्सक्याभेटर छ, यतिवटा चालु हालतमा छ, यतिवटा चाहिँ हामी स्टकमा राखेको छौँ भन्नु त भयो, मौखिक त भन्नुभयो, त्यो कुरा लेखेरै दिनुहोस्, किन फेरि हामीले चाहिँ नि त्यसको जानकारी दिनुपर्छ कि
प्रदेश वाइज, जिल्ला वाइज
कुन कुन होइन, कुन कुन विभागको।
कहाँ कहाँ
अब हाम्रो गृह सचिवजी र हाम्रो सीओ साहबले पनि हेरिदिनुहोस्।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले बजेटमा आवश्यक रकम विपद न्यूनीकरणका लागि छुट्याएर अघि बढ्न सुझाव दिनुभयो। उहाँले हरेक जिल्लामा विपदको बेलामा सम्पर्कका लागि छुट्टै नम्बर उपलब्ध गराउन पनि माग गर्नुभयो।
चाहिँ नि आउँदो बजेट जेठ 15 गते आउँदैछ। हामीले यहाँ विभिन्न ठाउँमा पैसा छुट्याएको हेऱ्यौँ। स्थानीय निकायलाई पनि सङ्घीय मामला मार्फत आउँदो जेठ 15 को बजेटमा चाहिँ केही विपदको लागि रकम छुट्याउनलाई अनिवार्य गर्ने गरी केही गर्नुपर्ने हो कि, त्यसो हो भने तत्काल उनीहरूले आफ्नै कोषबाट काम सुरु अगाडि बढाउँछन् अनि माथिबाट हामीले सपोर्ट गर्दै जान सक्ने समय पनि रहन्छ। अनि जिल्ला जिल्लामा अहिले एफएमहरू छन्, कयौँ ठाउँ टिभी पनि होला। कयौँ बेलामा आपद परेको बेला सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ अलिकति बढी विज्ञापन गरिदिने एफएमहरू मार्फत, केही मार्फत जिल्ला स्तरमा र केन्द्रीय स्तरमा सम्पर्क गर्नुपर्ने यो भनेर प्रहरी प्रशासन, स्थानीय जनप्रतिनिधि आफ्नो ठाउँमा तुरुन्तै खबर गर्ने ती निकाय छँदैछन्। त्यसका बावजुद पनि अलिकति सार्वजनिक रूपबाटै चाहिँ नि केही पर्दाखेरि गर्ने भनेर गर्दा।
त्यस्तै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले राजनीतिक गफ गर्नका लागि मात्रै योजना बनाएको र बजेट छुट्याएको जस्तो नगर्न पनि आग्रह गर्नुभयो।
करिब करिब 550 योजना अर्थ मन्त्रालयले 50 लाखको बनाएर सहरी विकासमा हालेपछि हुन्छ चाहिँ के? यो म पोलिटिसियन्सलाई मात्रै गफ गर्थेँ। त्यसकारण यो खालको विकराल अवस्था। अनि वित्तीय हस्तान्तरणको हामी गफ गर्छौँ, वित्तीय आयोगले जेनेरेट गरेका 5वटा फर्मुलाको आधारमा त तल वित्तीय हस्तान्तरण त भएकै छ नि। अनि सङ्घले छानेका आयोजना तल कार्यान्वयन गर भनेर दिनु चाहिँ कुन सङ्घीयताको पक्षधरता हो? यो पनि मैले नबुझेको। त्यसो भए भएर हाम्रो प्लानिङ व्यवस्थित भएन, यो कुरा गरौँ भन्ने कुरा भनिएन। त्यसकारण लगानी कहाँ कन्सन्ट्रेसन गर्ने, त्यसले इकोनोमीमा इम्प्याक्ट के दिन्छ, ह्युमन डेभलपमेन्टमा के दिन्छ, त्यो सुरक्षित जिन्दगीका लागि त्यसले कसरी सहयोग गर्छ भन्ने कुरा इन्टिग्रेटेड एप्रोचै भएन कि एउटा मन्त्रालयले नीति कार्यक्रम बनाएर दियो, अर्को मन्त्रालयले लगेपछि त्यसपछि यस्तो गोप्य राख्यो, यस्तो गोप्य राख्यो, बाहिर निस्किने बेला छरपष्ट थामी नसक्नु, 6-7 दिन त त्यो हामी आफूलाई नै नर्मल कन्डिसनमा आउने अवस्था रह्यो।
मन्त्री झाँक्रीले सबै विपदका कार्यक्रम र योजना एकैपटक नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने हिसाबले अघि बढ्नुपर्ने बताउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।